यस्तो छ आजभोलि गाउँको अवस्था यस्तो रहेछ। ल म धेरै पछि गाउँ आएको छ, धेरै पछि गाउँ आएको छ। अनि यसो हजुरहरूलाई देखाइदिनु भन्ने कुरा भयो। त्यो युनिक खालको बोर्ड देख्नु भएको छैन हजुरहरूले, रुख हो त्यही हो मेरो घर। अनि यो हाम्रो टोल भयो। अनि मेरो घर यता छ है, यो देख्नु भएको छैन हजुरहरूले, यहाँ मेरो घर यता भयो। अब म चाहिँ यहाँबाट जानु पऱ्यो कि तपाईँको। ल हाम्रो घर यो हेर्न सक्नुहुन्छ चट्ट लगाएर, यो हाम्रो घर, यो भूकम्पले बनेको घर हो यो। ल भैँसी खान्छ कि के ल्याएर आयो यो बुढोले यो। ल यो हाम्रो घर भयो सर्लक्कै। ल लास्टै गर्मी छ यार, अब यति भारी नै अब त्यो उकालोमा बोक्न सक्दै सक्दैन यार। Good morning everyone, welcome to back my YouTube channel. हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हिजो बेलुका चाहिँ म सुभाष दाईको रुममा सुत्न गएको हो नि त, सुभाष दाईसँगै। अनि हिजो बेलुका मैले चार्जर हराएर आएछ क्या, अनि यहाँ घरबाट चाहिँ मैले लगाएँ हो। अनि आधी बाटो पनि हिजो मैले एकचोटि भिडियो बनाउँदाखेरि, लास्ट राउन्ड भिडियो बनाउँदाखेरि पनि देखाएको थियो होइन हातमा चाहिँ। तर सुभाष दाईको रुममा चाहिँ पुगेको छैन कि चार्जर, बाटोमा कहाँ हरायो हरायो अहिले खोज्न जाँदैछु तर पाउँछ पाउँदैन थाहा छैन, नत्र 4-5 हजार सकिन्छ यार। पैसा पनि छैन फेरि, चार्जर त फेरि तत्काल चाहिन्छ, मोबाइल चार्जर नि फेरि। मम चेतो नि मम कसो फुन्डी होला ल मम के किन भिडियो नि। अनि या मम रो अरे मम तालासी कसल एमृतिर मम नसिरे यो ज्यारो मम
有人，
ए मम तपाईँ च्यादो मम। अनि चार्जर खोज्न जान्छु, अब पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ। अनि यदि पाएन भने चाहिँ फेरि किन्नुपर्ने हुन्छ, मसँग पैसा पनि छैन अहिले। ल मैले चाहिँ यो चार्जर भेटिसकेको छु होइन, लाइक यो चार्जर आयो भने तपाईँको 4 देखि 5 हजार पैसा सकिन्छ क्या। अहिले मसँग पैसा पनि छैन नि त, त्यो सुभाष दाईको रुममै छोड्दा रहेछ मैले, बेकारमा यहाँ आएर खोज्न गएँ नि त म। अनि तपाईँको यो चार्जर हरायो भने अब यो ओरिजिनल खालको चार्जर हो नि त, तपाईँको धेरै नगए पनि 3 देखि 4 हजार चाहिँ पर्छ कि चार्जरले। अनि यहाँ मुनिसम्म चाहिँ थियो होइन, यहाँ मुनिसम्म चाहिँ थियो, यहाँदेखि माथि जाँदा चाहिँ मलाई यादै भएन क्या। ल अहिले म यतिखेर चाहिँ हाम्रो यहाँ मनेगाउँमा छ होइन। अनि मैले अहिलेसम्म चाहिँ हजुरहरूलाई मेरो भ्लगमा चाहिँ यो मनेगाउँ यो एरियाहरू चाहिँ देखाएको छैन नि त, आज देखाउँछु ल। अनि यो भयो, यो हाम्रो डङचेत एरिया भयो होइन, यो तपाईँहरू देख्न सक्नुहुन्छ यो डङचेत एरिया। अनि यहाँनिर मेरो घर छ, यो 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 मेरो घर भयो होइन, यो डङचेत एरिया भयो तपाईँको। अनि यो यता हाम्रो स्कुल छ, मुनि गाउँको स्कुल, यहाँ चाहिँ 8सम्म छ। यो स्कुल भयो, यो हाम्रो गुम्बा भयो, यो हाम्रो गुम्बा भयो। अनि देख्न सक्नुहुन्छ यहाँ फेरि हाम्रो टोल छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो टोल भयो। यहाँबाट म घुमाएर देखाइदिन्छु ल। मेरो त्यहाँ नै घर भयो तपाईँको होइन, यहाँ माथि नै घर छ मेरो। हिजो तपाईँले मैले देखाएको भ्लगमा चाहिँ त्यो युनिक खालको त्यो बोर्ड देख्नु भएको छैन हजुरले, रुख, युनिक खालको रुख, यो रुख है मेरो घर, यो रुख देख्नु भएको छैन तपाईँले, हो यहीँनिर हो मेरो घर है। अहिले चाहिँ देखाएको छैन, अलिक छेकेको छ होइन क्या लेम्बो सर। अनि यो गुम्बा वरिपरि देखाइदिन्छु ल हजुरहरूलाई ल। मेरो गाउँ यस्तो हरियाली भएको छ आजभोलि, सुन्दर हरियाली भएको छ ल, देख्न सक्नुहुन्छ यो यस्तो छ आजभोलि गाउँको अवस्था यस्तो रहेछ ल। म धेरै पछि गाउँ आएको छ, धेरै पछि गाउँ आएको छ। अनि यसो हजुरहरूलाई देखाइदिनु भन्ने कुरा भयो, अनि देखाइदिएको ल। अनि ल यस्तो छ मेरो गाउँ, यहाँबाट मेरो घर ऊ यहाँ माथि, ऊ यहाँ माथि त्यो युनिक खालको बोर्ड देख्नु भएको छैन हजुरहरूले, रुख हो त्यही हो मेरो घर। अनि यो हाम्रो टोल भयो। अनि योभन्दा माथि चाहिँ अब माथि गाउँ चाहिँ त्यहाँदेखि छ तपाईँको, यहाँदेखि सुरु हुन्छ त्यहाँ माथि कलङ्जीसम्म चाहिँ अब माथि गाउँ नै भन्छौँ हामी। अनि माथि गाउँ अझै माथि छ, अब मुनि गाउँ नि अब पुरै बेसी छ मान्छे छन चाहिँ। अनि यो जस्तै यो चाहिँ हाम्रो टोल भनौँ न एक हिसाबले हेर्दाखेरि हाम्रो टोल ल यत्तिको छ है मेरो गाउँ, म जन्मेको गाउँ, म हुर्केको गाउँ, यही गाउँठाउँमा जन्मे हो म। ल यस्तो छ, यत्तिको छ। अहिले चाहिँ सुनसान छ प्रायः मान्छेहरू अब यतिखेर अब असारको बेला होइन, प्रायः अब काममा गएर हुन्छ। यो बाटोबाट चाहिँ डङचित जान्छ, उहाँ यो एरिया डङचित भयो तपाईँको, डङचित तेमसलेहरू भयो यो एरिया चाहिँ। अनि मेरो घर यता छ है, यो देख्नु भएको छैन हजुरहरूले, यहाँ मेरो घर यता भयो। अब म चाहिँ यहाँबाट जानु पऱ्यो कि तपाईँको, यहाँबाट जानु पऱ्यो, यता भयो मेरो घर। अनि डङचित एरिया यो भयो तपाईँको, यो तेमसाली भयो। अनि यहाँबाट यहाँ हो मेरो घर, त्यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँबाट जानु पऱ्यो तपाईँको होइन। अनि त्यो सुरु सुरुमा चाहिँ म स्कुल पढ्दाखेरि चाहिँ म त्यहाँबाट वहाँ पुग्नु पर्थ्यो कि कलङ्जीमा। कहिलेकाहीँ तपाईँको अब पाँचबाट हिँडेर स्कुल आउनु पऱ्यो होइन, कहिले यहाँबाट वहाँ माथिसम्म हिँडेर आउनु पर्थ्यो क्या पहिला पहिला स्कुल पढ्दाखेरि। अहिले अब के भन्ने, अब अहिले अब गाउँ नबसी 2-3 वर्ष भइसक्यो। म स्कुलमा 2 वर्ष पढ्यो, कलेज त मेरो काठमाडौँमै भइरहेछ होइन, नगए नि अब कलेज त काठमाडौँमै पढिरहेको छु नि त। अनि जस अहिले नजिकै छ भनौँ न, पहिला पहिला चाहिँ यहाँबाट होइन ऊ यहाँ माथि के टाढै छ कि कसले ए छिरे ल यहाँ उमर निलाङ अब नि यहाँबाट अब तपाईँको माथिसम्म हिँडेर जाँदाखेरि त अलिक यस्तो थाक्थ्यो भने त्यतिखेर। ल अहिले चाहिँ जस धेरै परिवर्तन भएको छ गाउँहरू होइन, अनि गाउँ धेरै परिवर्तन भएको छ, धेरै विकास भएको रहेछ गाउँ चाहिँ। अनि त्यो पनि देखाइदिनु हाम्रो बारीहरू होइन, यो मकै बोट देख्नु भएको छ नि होइन, यहाँदेखि छ नि, यहाँदेखि उहाँ मुनिसम्म देखाइदिन्छु ल। यो एउटा भयो, दुईवटा, अनि यो तिनवटा, चारवटा, पाँचवटा, पाँच छवटा जति छ क्या हाम्रो घर होइन। यहाँदेखि सर्लक्कै यति छ। अनि यो घर यता भयो हाम्रो एरिया, त्यहाँ मुनिदेखि अझ देखेको छैन होइन, यहाँ मुनिदेखि यहाँ माथिसम्म हाम्रो पर्छ क्या हाम्रो। अनि यो चाहिँ डङसेतको, अनि अझ गाउँको पनि छ क्या माथि, माथि घरको म भोलि देखाइदिन्छु भोलिको भ्लगमा। टक्क लगाएर अब यसपालि चाहिँ खेतीपाती गर्ने सोचिरहेको छु म नि। ल हाम्रो घर यो हेर्न सक्नुहुन्छ चट्ट लगाएर, यो हाम्रो घर, यो भूकम्पले बनेको घर हो यो। ल भैँसी हान्छ कि यो। ल बाती रहेछ। ल यो हाम्रो घर भयो सर्लक्कै, दुईवटा घर यहाँ दुईवटा घर भयो सर्लक्कै देख्न सक्नुहुन्छ। अनि यहाँ मुनिदेखि होइन तपाईँको यहाँदेखि त्यहाँ माथिसम्म हाम्रो बारी भयो मकै बारी। त्यहाँ माथिदेखि सर्लक्कै यहाँ मुनिसम्म हाम्रो बारी पर्छ है सर्लक्कै। यो जति पनि तपाईँहरूले यो बोटहरू रुखहरू देख्नु भएको छ नि सब हाम्रो पर्छ। के को को चुर्को चुर्के चुर्को त चुर्को त चुर्को त चुर्को त। माथि घरमा चाहिँ भाउजू बस्नुहुन्छ भने चाहिँ हाम्रो मुनि घरमा चाहिँ बाउ बस्छ होइन, मेरो बाउ। अनि बाउ एक्लै बस्छ क्या, हामीहरू त्रिशुलतिर भयो होइन, म काठमाडौँ भयो, मम्मीहरू त्रिशुलतिर भयो। अनि यहाँ चाहिँ बाउ एक्लै बस्नुहुन्छ क्या। अनि बाउ बस्ने घर यस्तो छ ल, यो चाहिँ मुनि घर हो हाम्रो, यस्तो छ। यो बुढोको सुत्ने बेडरुम, बुढोको यो बुढोको फोन। ल खुकुरी सुकुरी छ है बुढोको फेरि। अनि यो माथि भर्याङ भयो, भर्याङ चढ्ने अनि जाने। ल यो यस्तो छ। धेरै पछि आएँ म। के ल्याएर आयो यो बुढोले यो खुकुरी, कत्रो खुकुरी। ल यो भयो मेरो मुनि घर है। अनि दुईवटा घर छ। यहाँ माथि भाउजूहरू बस्नुहुन्छ अनि यहाँ मुनि चाहिँ बाउ बस्छ क्या। अनि म चाहिँ आज धेरै पछि आइदिएको, अनि खासै बोलचाल छैन। के को मासु सुकाइदियो बुढोले फेरि, बाख्रा हो कि छ्याम्मगिन। ल ओके गाइस, अब चाहिँ म हाम्रो देउराली नाङ हेर्न जाँदैछु होइन। अनि बाउले गुलेली पनि दिएछ मलाई, अनि यहाँ यस्तो खालको झोला पनि दिएछ बोराको। अनि यहाँभित्र चाहिँ प्लास्टिक भयो तपाईँको भैँसी नाम्लोहरू छ क्या। अनि टक्क लगाएर अब आउँदाखेरि चाहिँ भैँसीलाई अलिकति घाँस दिएर आऊ भनेको छ बाउले। अनि त्यसको लागि अहिले चाहिँ म हाम्रो देउराली नाङ हेर्न जाँदैछु धेरै समयपछि। त्यहाँ नि हाम्रो खेत छ क्या, पहिला पहिला हाम्रो धान रोप्थ्यौँ होइन। अहिले चाहिँ धेरै भयो, 2-3 वर्ष भएर नरोपेको, 2-3 वर्ष भयो कति वर्ष भयो, पोहोर सालदेखि नरोपे होला सायद होइन। अनि यसपालि चाहिँ हेर्न जाँदैछ। अब बाउले सुन्तला रोप्ने कुरा गर्नु भएको रहेछ होइन। अनि आज मैले भाइलाई चाहिँ अस्ति म यहाँ गाउँ आउँदाखेरि चाहिँ मैले त्यो मेरो जन्मदर्ताहरू तपाईँको सर्टिफिकेटहरू सब बिर्स्याएर रहेछ नि त, उतै हतार हतारमा अब त्यही छोडिदिएछ क्या उता रुममै काठमाडौँमै। अनि त्यही भएर मैले यहाँ आज के अरे हाम्रो ज्ञाने सरको बसमा चाहिँ पठाइदिएँ है भनेर हिजो नै अस्तिदेखि भनेको, हिजो नि पठाएन छ होइन। अनि आज नि पठाइदियो नि त भनेर यसलाई फोन गरेको यो ज्ञानेलाई होइन। अनि धर्मले पठाएन छ क्या आज नि। अब फेरि एक दिन म यहीँ गाउँमै अब बस्ने भयो नि त, फेरि झन् भोलि फर्किने भनेको काठमाडौँ। अब के अरे भोलि नागरिकता बनाएर चाहिँ अब तपाईँको म भोलि बेलुका बेलुका भयो भने अब काठमाडौँ फर्किने, पर्सिदेखि म काममा जोइन गर्छु भनेको। फेरि अब उसले अब भोलि मात्रै पठाइदिन्छ अरे। अब भोलि पठाउँदाखेरि अब तपाईँको भोलि सिफारिस लिनु पऱ्यो, अब गाडी भ्याउँदैन त्यतिखेर, गाडी त बिहान जाने हो। अनि वडा भनेको अब 10 बजीदेखि खुल्ने हो नि त। ल अनि तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो गाउँ एकदम धेरै विकास भएको छ, त्यो पहिला जस्तो छैन होइन। हाम्रो चाहिँ यो बेसीदेखि तपाईँको माथि लेकसम्म चाहिँ पुरै गोरेटो बाटो छ कि ल देख्न सक्नुहुन्छ है। खुसी लाग्छ कहिलेको आफ्नो गाउँ अब गाउँठाउँ यसरी विकास अब हुँदाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ नि त। जे भयो भने मेरो गाउँ हो नि त, माया लाग्छ, टाइम टाइममा आएर आउँछ यसरी नै। आजभोलि मेरो भ्लग चाहिँ अलिकति धेरै मिनटको हुन्छ, किनकि अब गाउँठाउँमा आएको छ नि त धेरै समयपछि।
अनि खिच्न मन लाग्छ, भिडियोहरू बनाउन मन लाग्छ, काठमाडौँ पुगेपछि हेर्नुपर्छ नि त। त्यही चाहिँ भिडियो चाहिँ अलिकति 30-40 मिनटको नि हुनसक्छ तपाईँको होइन। अब मेरो भिडियो पहिला पहिला चाहिँ अब काम गर्दाखेरि चाहिँ अब 8-9 मिनट, कहिले 7 मिनट, कहिले 6 मिनट, कहिले 10 मिनट, 11 मिनट हुन्थ्यो नि त। अनि यो गाउँ आएदेखि चाहिँ मेरो भ्लग चाहिँ अलिकति तपाईँको 30-40 मिनट होइन, आधी घन्टा, अनि अब 1 घन्टा नै हुनसक्छ है। त्यो म त्यो भन्न सकिँदैन होइन, त्यो ग्यारेन्टी छैन, तर पनि मेरो भ्लग 1 घन्टा नै हुनसक्छ है। म आफै हिँड्ने नि त, के छ र, एक्लै चिलमा भ्लग बनाउने हो, हिँड्ने हो होइन। बाटो त पुरै मजाको भएर रहेछ नि त अहिले त होइन। ठाउँ ठाउँमा रोड पुगेछ। हाम्रो यो पारिपट्टि छन् तपाईँको, यो पारी पुरै धादिङ हो, फेरि धादिङ देवी खन्याबस गाउँपालिका वार्ड नम्बर 4। पारी देखाइदिन्छु हजुरहरूलाई म। यताको चाहिँ नुवाकोट भयो। हिजोको भ्लगमा हजुरहरूले देख्नुभयो होला, हामी हिजो पौडी खेल्न गएको थियौँ नि, त्यो चाहिँ हाम्रो ठ्याक्कै धादिङ र नुवाकोटको सिमाना खोला हो कि तपाईँको। उतादेखि चाहिँ धादिङ पर्छ, यो एरिया तपाईँको धादिङ हो होइन, यो एरिया तपाईँको धादिङ हो। हामी पौडी खेल्न जाने ऊ यहाँ खोला हो, खोला अलिक देखाएको छैन, यो पुरै धादिङ पर्छ तपाईँको, यो धादिङ हो। अनि यता चाहिँ नुवाकोट पर्छ कि ठ्याक्कै हाम्रो गाउँ चाहिँ धादिङ र नुवाकोटको बोर्डर भनौँ न एक किसिमले हेर्दाखेरि चाहिँ त्यस्तो टाइपको छ। अनि त्यो एकदम खुसी लाग्छ, एकदम धेरै विकास भएर चाहिँ ल यत्तिको चाहिँ हुनु पऱ्यो आफ्नो गाउँठाउँ होइन। आफू धेरै समयपछि अब कहिले अब 4-5 महिना, कहिले 1 वर्ष पछि आउँदाखेरि चाहिँ अब आउँदाखेरि हरेकचोटि यसरी विकास हुँदाखेरि अलिकति खुसी लाग्छ नि त। ओके फाइनली गाइस, म चाहिँ हाम्रो यहाँ बारीमा आइपुगिसकेँ होइन। हाम्रो चाहिँ मकै बारी हो, पहिला चाहिँ हाम्रो धान रोप्ने खेत थियो, अहिले चाहिँ मकै बारी भएर खल्टो खन्याएर त पुरै के ल्यायो बाउले हो, सुन्तला रोप्नु होला सायद होइन। यो तपाईँको यहाँ नै खेत धेरै छ हाम्रो है, बारी सरी यहाँनिर बारी धेरै छ तपाईँको। यहाँदेखि होइन, यहाँ देखाइदिन्छु ल, यहाँदेखि ऊ यहाँ मुन्नीसम्म, यो लास्टसम्म देख्नु भएको छ नि यो मकै बारी, त्यो सब हाम्रो हो क्या तपाईँको। यहाँ मुन्नीसम्म हाम्रो सब यो एरिया छ नि, यो पुरै एरिया यो हाम्रो हो क्या, यो यति एरिया ऊ यहाँ उत्तसम्म छ होइन। यहाँदेखि तपाईँको ऊ यहाँ मुन्नीसम्म देख्नु भएको छैन हजुरहरूले, यो पुरै हाम्रो पर्छ। म यहाँबाट देखाइदिन्छु ल। पहिला चाहिँ हाम्रो यहाँ धान रोप्ने खेत थियो, अहिले चाहिँ मकै बारी भएर रहेछ। अहिले चाहिँ यहाँ बाउले चाहिँ सुन्तला रोप्ने भन्दै हुनुहुन्छ क्या। ल ल ल यहाँबाट देखाइदिन्छु ल। यहाँदेखि तपाईँको ऊ यहाँ मुन्नीसम्म हाम्रो पर्छ, ऊ यहाँ मुन्नीसम्म हाम्रो पर्छ। यो एरिया छ नि यो ऊ यहाँदेखि उत्तसम्म, यहाँदेखि यो घरदेखि उत्तसम्म यो हाम्रो पर्छ। यति छ नि, यति देख्नु भएको छ नि, यो सबै हाम्रो पर्छ ल। अनि यो चाहिँ म यसो घुम्न आइदिएको, धेरै समयपछि आफ्नो बारी होइन घुम्न आइदिएको, यत्तिको चाहिँ रहेछ है। पहिला पहिला चाहिँ धान रोप्थ्यो होइन, अहिले चाहिँ यहाँ सुन्तला रोप्ने भन्ने कुरा भएको छ बाउसँग। अनि चाहिँ बाउले चाहिँ सायद यसमा अब सुन्तला रोप्ने कुरा फिक्स भइसक्यो। यहाँ खल्टाहरू खन्नु भएको रहेछ अब सुन्तला रोप्नलाई होइन। सुन्तला रोप्नको लागि चाहिँ खल्टाहरू खने रहेछ, मल हालेर चाहिँ सुन्तला रोप्नुहुन्छ होला बाउले सायद। अनि यो चाहिँ मकै रोपेर चाहिँ यसपालि चाहिँ, पहिले चाहिँ हामीले धान रोप्थ्यौँ। अनि म चाहिँ अहिले उता भैँसीलाई घाँसहरू यिनीहरू काटेर चाहिँ लानुपर्ने हुन्छ, यो भयो। अनि अलिअलि घाँसहरू काटेर चाहिँ अब भैँसीले चाहिँ घाँस काटेर लान्छु। यतै के फर्केर जानु होइन, धेरै समयपछि आफ्नो गाउँठाउँ आइरहेको छु। अनि यसो आफ्नो खेतबारी सेतबारीहरू आइरहेको छु होइन। भ्लग बनाएर चाहिँ काठमाडौँ पुगेपछि हेर्नुपर्छ झट्ट लगाएर है। ल ओके, सुरुमा चाहिँ घाँस काटौँ होइन, किनकि ढिला हुन्छ फेरि त्यसपछि घाँस अहिले घाँस काटेर भने आज मौसम पानी पर्ला जस्तो भइरहेछ, फेरि पानी पऱ्यो भने फेरि बिजोग हुन्छ। यहाँ लाउने कपडा छैन, मैले कपडा धेरै ल्याएको छैन, किनकि अब म 2-3 दिनको लागि मात्रै भनेर आएको हुन्थ्यो। अनि यहीँ अब गाउँघरमा रमाइलोले गर्दाखेरि यतै अड्किरहेको छ क्या। अनि कपडाहरू धेरै ल्याएको छैन, 2 जोड कपडा मात्रै ल्याएको छु होइन। अनि पानी पऱ्यो भने अब त्यो नि अलिकति फोहोरै छ अर्को लुगाहरू नि, अनि अब जाँदाखेरि पनि लाउनु पऱ्यो होइन, त्यही लुगा धोएर अलिकति फेरि बढी टाइम लाग्ने भयो कि, अनि बढी टाइम लाग्छ। अनि त्यसपछि चाहिँ अब म सुरुमा चाहिँ ल घाँस काट्छु ल ओके, यिनीहरू काट्नुपर्ने हुन्छ मैले। हिउँ पगुलेर पानी। ल एकछिन यति घाँस काटेको थिएँ होइन, यति पसिना हेर्नु मेरो कहाँ कहाँ उडाइरह यहाँ हेर्नु ल, राम राम। यस्तो भयो भने अनि गाउँमा त काम गर्न सक्दैन त मैले यार। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अहिले चाहिँ पुरै घाम चल्किरहेको छ क्या। अनि यो घाँसहरू यति काटेर चाहिँ एक भारी घाँस बनाएर चाहिँ म जान्छु सारासार, उता घर गएर नुहाउनु जान्छु। ल लास्टै गर्मी छ यार, अब यति भारी नै अब त्यो उकालोमा बोक्न सक्दै सक्दैन यार, धेरै पछि बोकिरहेको छु यो घाँस भारी चाहिँ। ल पानी परेन यार, स्याहारेमा यार नम यम यम नम ल ए यस ल ल ल पानी परेर बिजोग भयो यार।
प्लास्टिक लिएर आएको छु मैले। यो पहिला यो मिलाउँछु। ओके, सक्दैन सक्दैन भयो। हेर्नु न यस्तो उकालो छ, यति घाँस नि हेर्नु ल, फोक्सो निस्किन लागिसक्यो, कहिले बुक्लो भइरहेको छ। ओके गाइस, अब चाहिँ म माथि घरमा जान्छु। यस्तो चिलाएर आयो ब्याकुरी, एकचोटि चाहिँ म नुहाउनु पर्ने हुन्छ। ल लुगा हेर्न, मेरो लुगा हालत। अहिले खान्जी होला बङ्ग त छु हाँसीदार त, अहिले खान्जी होला बङ्ग त छु थामु ओर्जी चु त स्यापिन थो वे
ङाछाङाले डिङ्गे दङ्गुलु मस्त कि जावे तिङ्की दङ्गुलु ती दिङ्की म एकै लासोरा बिमला हुँदा
चु यार भाइ ठ्याङ आफे
म फ्याङमा दबाम जिदायो
पहिला नि नलम ल ए दिङरी मी हानङ दला वे
अनि चिक चिक नमाको
किन चाहिँ कसलाई मिन्दा चुरु त आऊ यहाँ त यहाँ त कत्थो त सिजु यहाँ न यहाँ न आङ है अलि आङ आऊ आऊ काकासँग आऊ, भिडियो बनाएको काकाले आऊ हामी फेरि ngोसीलाई पनि
मान्छ
ल ल
आऊ काकासँग आऊ काकासँग आऊ। ल ल यति हो नि
फेरि ताई ताई दाइ बङ त त्यही त्यही बङ ल ल किति ल
कस्तो हुँदा ल काकाले भिडियो खिच्छु ल ngोसीलाई पनि आनी
ल ल बस नि या बता इता फेन बता बोलन बोलन दबाई मेन बिरकन फेन
आउनु फेन्च आउने आत्यो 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 यो
कोलामा जमाना बा बो न्युमेक न्युयोर्क जम्मा मेमे ति रमसिर कि पत्ता पंग गत्ति मैला कोला फुम जाने
ए जु गद्दा जिरो नाजिम
नाजिम महिना कि दसिना नि
श्यामा चाहिँ खतरा बिन त श्यामा पिन्दो दिक्या गुनी दिसम सही त बस न
चो स्यारोला ताङ मुला नि
ए नजिक ताज गाई
श्यामा श्यामा पिन्दो
ताङ तान
गुनी दिसम त छैन भाग ती यहाँसम्म त नाजिम। ल ओके, अब चाहिँ हाम्रो बेलुका भइसक्यो, देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको माहौल होइन, यस्तै हो टोल छिमेकी होइन। ल